गणेशलाई किन पहिलो पूजा गरिन्छ भन्दाखेरि शिवशङ्कर र पार्वती दुवै मिलेर जसले मेरो परिक्रमा गरेर आउँछ छिटो यो ब्रह्माण्ड, त्यसैलाई पहिलो पूजा हुनेछ भनेर भन्दाखेरि श्री गणेश भगवान्ले त मुसो बान्छ कहाँ दौडिने, सक्दै सक्दैन। नसकेपछि आफ्नै बाबा आमालाई घुमेर गएर हजुर भनेकै सुमेरु पर्वत पनि हजुरकै, संसार पनि हजुरकै भनेर भनिसकेपछि पहिलो पूजा श्री गणेशले पाउने भनेर नारायण राम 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 पहिलो नमस्कार। यसै गरी हाम्रा नवदुर्गा भवानीले सारा संरक्षण गर्दै अपराधीलाई विनाश गर्दै राम्रो मान्छेलाई उद्धार गर्दै गर्नुभएको यस्ता माता दुर्गा भवानीलाई नारायण राम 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 दोस्रो नमस्कार। यसै गरी हामीलाई प्रकाश दिने, उज्यालो दिने, तापक्रम दिने र हरियाली दिने यस्तो श्री सूर्य नारायण भगवान्लाई नारायण राम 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 त्यसरी नमस्कार। यसै गरी हाम्रा संरक्षक पालककर्ता श्री चतुर्बाहु नारायण विष्णु भगवान्लाई नारायण राम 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 चौथो नमस्कार। यसै गरी हाम्रा संहारक भोलि आज भोलि केही भयो भने यो पृथ्वीमा उल्का उत्पात हो भने संरक्षण गरेर संहार गर्ने उनी शिवजी भगवान्लाई नारायण राम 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 पाँचौँ नमस्कार। यसै गरी हामीले पूजापाठ गर्दै आएको नाग देवता भयो, पितृ देवता भयो, अब सम्पूर्ण देवी देवताहरूलाई सम्झेर कालिका माई भगवती माईदेखि लिएर सारा सम्मान हामीले सम्मान गर्दै आएका देवी देवतालाई नारायण राम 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 सबलाई नमस्कार।
शङ्कर भोले भगवानको गर्मी महिना छ, पसिना आउनेको।
कहाँ पसिना आयो?